सम्पूर्ण च्यानल हेरेर बस्नुहुने मानवप्रति हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ पुलबजार बिजनबारी खण्ड समितिको पक्षबाट सादर अभिवादन टक्राउँदछौँ। भनिन्छ सङ्गीत विश्वको प्राण हो अनि हामीलाई जहाँसम्म थाहा छ हाम्रा मानवहरू सङ्गीतप्रति रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्छ र यही सङ्गीतलाई आफ्नो पक्षधर बनाएर बिजनबारी निवासी श्री सरोज खाती अनि श्रीमती लीला खातीको सुपुत्र नानी अभिनय खाती आज नेपाल जस्तो सङ्गीतको देशमा प्रतिष्ठित गायन प्रतियोगिता नेपाल आइडल सिजन 6 को टप 16 मा पुग्न सफल बनेको छ र नानीको यस सफलताप्रति हामी हाम्रो संस्थाको पक्षबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
तपाईँको संस्था चाहिँ नाम के हो?
हाम्रो संस्थाको नाम हो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ पुलबजार बिजनबारी खण्ड समिति।
कस्तो प्रकारको तपाईँले अपिल गर्नु चाहनुहुन्छ?
आज अभिनय बिजनबारी जस्तो दार्जिलिङको सुदूर क्षेत्रबाट गायनलाई आफ्नो कर्म बनाएर नेपालमा आफ्नो सुमधुर आवाजको प्रस्तुति बेजोरदार गरिरहेकोले नानीलाई हौसला, नानीको जोस अनि उमङ्गलाई टेवा पुर्याउन आज हामी यहाँ भेला भएका छौँ र यस मञ्चबाट जति पनि श्रोतावृन्दहरू हुनुहुन्छ, जति पनि सङ्गीतलाई रुचि राख्नुहुने हुनुहुन्छ, उहाँहरू सबैलाई आज सङ्गीतकै माध्यमबाट सङ्गीतलाई साधना गर्नुहुने सबैले नानी अभिनयलाई, नानी अभिनयको कलालाई सम्मान गरेर उहाँलाई यस गायन प्रतियोगितामा विजय गराइदिनुहोस् भन्ने पक्ष लिएर यहाँ अपिल गर्न हामी उभिएका हौँ। आज यसरी नै भन्नुपर्दा त बिजनबारीमा विभिन्न सामाजिक संस्थाहरू रहेका छन् र यही सामाजिक संस्थाहरूमा यसलाई मूल संरक्षक सामाजिक संस्थान भन्न मिल्छ होला, जसको नाम कला सङ्गम रहेको छ। यो एक बिजनबारी भेगमा प्रतिष्ठित अनि पञ्जीकृत संस्था हो र यस पञ्जीकृत संस्थाको माध्यमद्वारा नै जहाँ कलालाई सम्मान गर्नेहरूको धेरै माध्यममा, धेरै मात्रामा उहाँहरूको उपस्थिति रहेको छ र उहाँहरूकै अनुग्रहमा, उहाँहरूकै सहयोगमा नानीको अभिनय खातीको नाममा फ्यान्स क्लब भनेर एउटा हालैमा हामीले स्थापित गरेका छौँ र कला सङ्गमलाई अभिनय खाती फ्यान्स क्लब संरक्षक समिति मानेर हामीले काम गरिरहेका छौँ। भोटको सम्बन्धीमा भन्नुपर्दा आज राति 9 बजीदेखि भोटिङ राउन्ड सुरु हुन गइरहेको छ र अभिनय खाती जसले टप 16 मा आफ्नो प्रस्तुति दिइसकेको छ र उहाँको कोड रहेको छ NI02 अनि उहाँलाई एनटी सेल अथवा एन सेलको माध्यमबाट 37000 मा SMS type गरेर पनि हामी भोट दिन सक्छौँ। तथापि आज यस तकनिकी युगमा छिमेकी नेपालसँग कतिपय समन्वय तकनिकी कुराहरू नमिल्दाखेरि आज सबैको सुझबुझमा, सबैको मन्जुरीमा कला सङ्गमकै ब्यानरमा जुन चाहिँ फ्यान्स क्लब स्थापित गरिएको छ, कला सङ्गमको क्युआर कोड प्रयोग गरिरहेका छौँ र हजुरहरूले यथाशक्ति आफ्नो कलालाई सम्मान गर्ने रुचि राख्ने उहाँहरूले यस क्युआर कोडमा सोझै राशि अनुदानहरू गरेर पनि भाइ अभिनयलाई भोट गर्न सहयोग गर्न सक्नुहुनेछ। भन्न चाहन्छौँ कि हाम्रो प्रतिभा हाम्रो गौरव हो र हामीले भनिन्छ ओइलाएर जान्छ फुलहरू चिसेनी पाखा हिउँदमा, मरेर जान्छ कलाकारहरू चिन्दैनन् कसैले जिउँदैमा। तर हामी चाहिँ आजको युगमा जिउँदैमा नै कलाकारलाई सम्मान गर्ने पक्षमा यो एउटा पक्षधर रहेका छौँ। यसोसले अभिनयलाई पुनः एकचोटि यस गायन प्रतियोगितामा विजय हासिल गराउन सम्पूर्ण सर्वभारतीय स्तरमा रहनुहुने सङ्गीतलाई माया गर्नुहुने अनुयायीहरूले विपुल भोट दिएर विजय गराउनुहोस् भनी हामी हार्दिक अनुरोध टक्राउँदछौँ।
अभिनय खाती बिजनबारी दार्जिलिङबाट नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI02। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएस को लागि मेरो कोड NI 02 टाइप गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ।
हाम्रा सम्पूर्ण श्रोतावर्गमा म उमेश परियार, बिजनबारी निवासी, तपाईँहरू समक्ष आज हाम्रा नानी अभिनय खाती नेपालको सिजन 6मा सङ्गीतको क्षेत्रमा अघि बढेर उभिरहेको छ र यस प्रतिभा अथवा सर्जक भनौँ, आजको सर्जक भोलिको प्रतिभा हुनेछ र यस सिजन 6को नेपाल आइडलमा उपस्थिति दिई आफ्नो गायनलाई प्रस्तुति दिई सबैको मन जित्न सफल भएकोमा हामी पनि खुसी छौँ र हाम्रो सम्पूर्ण महानुभावहरूले उहाँलाई अरू विगतमा अन्य अन्यलाई पनि हामी सबैले सघाउँदै आइरहेका छौँ र यसरी नै हामी अभिनवलाई पनि सघाइदिनुहुन्छ भन्ने आशा राख्दै हामी तपाईँ सम्पूर्ण हाम्रा सिक्किम, डुवर्स, दार्जिलिङ, कालिम्पोङ र छिमेकी राज्य नेपाल तथा विदेशमा रहेका सम्पूर्ण हाम्रा महानुभावहरूलाई अभिनयको पक्षमा जुन दिएको कोड अनुसार भोट गरिदिनुहुन्छ भन्ने म हार्दिक निवेदन गर्दछु।